स्वागत छ तपाई सबैजनालाई मेरो युट्युब च्यानलमा। म तपाईको सिभिल इन्जिनियरिङ मेन्टर कृष्ण र आजदेखि हामी हिल रोड सुरु गर्न गइरहेका छौँ। हिल रोड आजको लेक्चरमा हामी हिल रोडको बारेमा पढ्छौँ। हिल रोडको बारेमा भन्दा पनि हिल रोडको फर्मेसन लेभल, जुन रोड बनाउनुको लागि हामी फर्मेसन लेभल एउटा बनाउँछौँ, त्यसको बारेमा आज हामी पढ्न गइरहेका छौँ। सबभन्दा पहिले जस्तै हाम्रो हिल रोडको फर्मेसन लेभल भनेको के हो भन्दाखेरि यो जहाँ यो रोड हामीले बनाएको छौँ, यो रोड जुन हाम्रो बन्छ, यो हाम्रो भनेको हिल रोडको फर्मेसन लेभल हो है त। यो हाम्रो जुन यो हिल रोड हामी जुन बनाइरहेछौँ, बनाउँदाखेरि यो रोड बनाउनुको लागि हामी लेभल जुन छ यहाँ जुनमा हाम्रो हिलको रोड बन्ने छ, त्यो हाम्रो भयो हाम्रो फर्मेसन लेभल, जसमा आज हामी के भन्छौँ, के पढ्छौँ भन्दाखेरि अर्थवर्क एक्सकाभेसन। अब यो हिल रोड बनाउँदाखेरि अब हिल रोडको जुन हामीले देखिरहेको हौँ, यो हिल रोडको जुन हाम्रो फर्मेसन लेभल हुन्छ, त्यो फर्मेसन लेभलको एक्सकाभेसन, किनभने हाम्रो हिल रोड भनेको यस्तो मतलब प्लेन हुँदैन, कहीँ लेभल डिफ्रेन्ट हुन्छ। फर इक्जाम्पल हिल छ भनेपछि यसो हाम्रो ग्राउन्डको लेभल डिफ्रेन्ट हुन्छ। त कहीँ हाम्रो के गर्नुपर्छ भने मानौँ यो हाम्रो फर्मेसन लेभल भयो अनि यो हाम्रो थाहा भइहाल्छ हामीलाई, यो ग्राउन्ड लेभल हो, ठिक छ। त अब हामीले के गर्नुपर्छ भने कहीँ कटिङ गर्नुपर्छ, कहीँ फिलिङ गर्नुपर्ने हुन्छ, कहीँ फिलिङ गर्नुपर्छ, कहीँ कटिङ गर्नुपर्छ। जुन बढी भाग छ त्यसलाई हामी कटिङ गर्छौँ र जुन कम छ हामी त्यसलाई फिलिङ गर्छौँ। त्यसरी हामी अर्थवर्क एक्सकाभेसनको कुराहरू आज यो भिडियो लेक्चरमा हामी डिस्कस गर्नेछौँ। त्यसरी formation work in hill road, यो भनेको हाम्रो formation work in hill road आज हामी यो लेक्चरमा डिस्कस गर्न गइरहेका छौँ। त्यसपछि आउँछ अब फर्मेसन क्लासिफिकेसन अफ, जस्तो के भयो भन्दाखेरि हाम्रो हामी भन्छौँ फर्मेसन वर्क। अब हामी एक्सकाभेसनको काम गर्नेछौँ। त एक्सकाभेसन गर्नुको हामी एक्सकाभेट के गर्छौँ? हामी एक्सकाभेट गर्ने भनेको हाम्रो सोइल हो। त्यो सोइलको एक्सकाभेसन गर्नु छ, त्योभन्दा पहिले त हामीले बुझ्नु पर्यो सोइल के के हुन्छ, कस्तो कस्तो हुन्छ सोइल भनेको। त एउटा भन्छ हाम्रो अर्डिनरी सोइल, त्यसपछि भन्छ अर्डिनरी हेभी सोइल, एउटा हाम्रो हेभी सोइल हुन्छ, हेभी सोइल। अब हेभी सोइल भन्नाले कस्तो भयो भन्दाखेरि या अर्डिनरी, यसको बारेमा हामी अझै डिटेलमा हामी हेर्छौँ है। अर्डिनरी हेभी सोइल, त्यसपछि भन्छ अर्डिनरी सफ्ट सोइल, र त्यसपछि हाम्रो छ अर्को हार्ड रक। तिनवटा डिफ्रेन्ट लेभलहरू हुन्छ, डिफ्रेन्ट सोइलहरूको टाइप छ, त्यो हामी पढ्छौँ। त्यसपछि हामी अब हेर्छौँ अर्डिनरी अर के भन्छ ordinary or heavy soil. Ordinary or heavy सोइलले के भन्छ, यसमा के हुन्छ अर्ग्यानिक सोइल। अर्ग्यानिक सोइल भनेपछि अर्ग्यानिक म्याटर कन्टेन गरेको, अर्ग्यानिक म्याटरहरू जसमा हुन्छ, त्यसमा के छ भने अर्ग्यानिक म्याटरहरू हुन्छ, क्ले हुन्छ हाम्रो, स्यान्ड हुन्छ, त्यसपछि मोरुम्स हुन्छ, एन्ड त्यसपछि स्टिप क्ले है, सोइल मिक्स्ड विथ बोल्डर्स हैन, यी सबै कुराहरू हामीले देख्न सक्छौँ यसमा, ठिक छ। त्यसरी नै अब के भन्छ, अब यो त हाम्रो अर्डिनरी सोइल या अर्डिनरी हेभी, अर्डिनरी वा हेभी सोइल जुन छ हाम्रो, त्यसमा यी सबै कुराहरू हुन्छ। त्यसपछि हाम्रो सबभन्दा पहिले पोइन्टले के भन्छ, this soil can be excavated manually by pick axes and shovel or with a dozer or excavator with a normal effort. अब यो अर्डिनरी सोइल छ, अर्ग्यानिक पनि छ होइन। अब अर्ग्यानिक अर्डिनरी सोइललाई हामी के गर्छौँ भन्दाखेरि नर्मल इफोर्टबाट this soil can be excavated manually by pick axes. Pick axes भनेको हाम्रो जुन यो यस्तोलाई हामी पिक एक्स भन्छौँ, हामीले देख्या होला यो हाम्रो भनेको पिक एक्स हो। त्यो सिम्पली हामी यो पिक एक्सले हामी के गर्न सक्छौँ भन्दाखेरि यसलाई खन्न सक्छौँ। अर सभेल, हाम्रो त्यो बेल्चा भन्छ हामीले या सभेल भन्छ त्यसलाई, त्योले विथ डोजर अर एक्सकाभेटर हामी देखिरहेका छौँ यहाँ हाम्रो डोजर एक्सकाभेटर यस्तै यस्तालाई पनि हामी यसलाई खन्न सक्छौँ, ठिक छ। त्यसपछि के भन्छ, it can be cut to slide slope of 1:1, slide slope 1:1 or 1.5:1। कि त यो हाम्रो हामी यसलाई कतिमा काट्न सक्छौँ भन्दाखेरि 1:1 या 0.5:1मा, जुन भनेको होरिजेन्टल is to vertical हामीले भनिरहेका छौँ। त होरिजेन्टल is to vertical भनेको के हो भन्दाखेरि हामी 1 मिटर।
1 मिटर होरिजेन्टल डिस्टेन्स जाँदाखेरि हामी 1 मिटर हाइटमा पनि पुगिसकेको हुन्छौँ। यो भनेको हाम्रो स्लोपको बारेमा, यो स्लोप भनेको यो भयो। 1 मिटर हामी होरिजेन्टल जब जान्छौँ तब हामी 1 मिटर हाइटमा पनि पुगिसकेका हुन्छौँ। जस्तै 1 मिटर हामी होरिजेन्टल गयौँ अनि सरी यता 1 मिटर होरिजेन्टल, यो भनेको होरिजेन्टल भइहाल्यो र यो भनेको भर्टिकल। त जसरी हामी यसरी स्लोप, त यो स्लोप जुन बन्छ यो भनेको हाम्रो 1:1 हो। त्यसरी नै हाफ is to one भनेपछि हामी 0.5 मानौँ, हामी 0.5, यो भनेको 0.5 मिटर भयो अनि हामी हाइटमा जान्छौँ भने 1 मिटर हामी पुगिसकेका हुन्छौँ। त मतलब यसरी यो स्लोप भयो भने त हामी यो स्लोपमा यसरी काट्न सक्छौँ यसलाई, यो अर्डिनरी अर हेभी सोइललाई। त्यसपछि हाम्रो आउँछ ordinary soft rock, ordinary or soft rock. अब अर्डिनरी अर सफ्ट रक भनेको कस्तो सोइलको टाइप हो जसमा के हुन्छ भने सफ्ट रकहरू हुन्छ हाम्रो, यसमा हाम्रो सफ्ट रकहरू हुन्छ। जस्तै के भन्छ सच एज, अब सफ्ट रक के के हुन्छ हाम्रो लाइम स्टोन सफ्ट रक हो, मतलब त्यति हार्ड हुँदैन, सफ्ट रक हुन्छ। त्यसपछि स्यान्ड स्टोनहरू भयो, laterite, conglomerate and other disintegrated रकहरू। अब यो हाम्रो जुन हाम्रो त्यो स्यान्ड स्टोनहरू भए, चाहे लाइम स्टोनहरू भयो, के भन्छ भन्दाखेरि यो हाम्रो स्यान्ड स्टोन होस्, यो हाम्रो लाइम स्टोन, यी सबै के छन् भन्दाखेरि हाम्रो अर्डिनरी सफ्ट सोइलमा पर्ने गर्दछन्। र अब अर्डिनरी सफ्ट सोइलमा हाम्रो के हुन्छ भन्दाखेरि यसमा के भन्छ, this can be excavated by crowbar. जुन हामीले यो देखिरहेका छौँ यो क्रोबार हो। क्रोबारले गर्न सक्छौँ हामी यसलाई एक्सकाभेट कसरी गर्न सक्छौँ, क्रोबारले गर्न सक्छौँ या पिक्याक्सले, यो जुन हामी दुईटै डायग्राम देखि नै रहेका छौँ यहाँ, यो पिक्याक्सले पनि गर्न सक्छौँ हामी, ठिक छ। त्यसपछि हाम्रो भन्छ this can be cut to side slope of 1/4 1/4 to the 1/4 to 1। अब यसमा के भन्छ कि यहाँ यसलाई हामी 1/4 टु is to 1 को रेसियोमा, मिन्स हामी होरिजेन्टली 1/4 मिटर जान्छौँ तबसम्म हामी भर्टिकली 1 मिटर पुगिसकेका हुन्छौँ। यो भनेको हाम्रो स्लोप भइहाल्यो। यो स्लोप या 1/8 अर यो हाम्रो 1/8 मिटर is to 1 मिटरको पनि हामी काट्न सक्छौँ यसलाई। यो स्लोपमा हामी यसलाई एक्सकाभेट गर्दाखेरि यो स्लोपमा हामी यसलाई काट्न सक्छौँ है त, ठिक छ। त्यसरी नै आउँछ हाम्रो हार्ड रक। हार्ड रक भनेको के हो भन्दाखेरि अब यसमा जुन हार्ड रक भनेपछि अब यसमा hard rock such as granite है। हार्ड रक भनेको जस्तै के के हुन्छ भन्दाखेरि हाम्रो hard rock such as granite, gabbro, rhyolite, basalt, यी सबै हाम्रो हार्ड रकहरू भयो होइन। त्यसरी नै it needs intensive drilling and blasting. अब हार्ड रक छ, यो सानोतिनो त छैन होइन, र यो हाम्रो के हुन्छ भन्दाखेरि सफ्ट हुँदैन, त सफ्ट भएन भने यो हामी त्यसले इजिली गर्न सक्दैनौँ। त्यसलाई के भन्छ, यसको लागि हामी के गर्नुपर्छ भन्दाखेरि it needs intensive drilling. यसको ड्रिल गर्नुपर्छ पहिले। यो यस्तो मानौ हार्ड रकको हाम्रो हिल एरिया आयो भने, हिल एरिया हार्ड रकवाला आयो भने हामी पहिला त त्यसलाई ड्रिलिङ गर्नुपर्छ, त्यसपछि ब्लास्टिङ गर्छौँ, त्यसपछि के भन्छ, त्यसपछि हाम्रो छ this can be vertical or overhanging. अब जस्तै के हुन्छ भन्दाखेरि यो मानौ हिल रोड छ होइन, त यो यसरी झुन्डेको पनि हुन, यो पहाड छ, त्यसरी यो पोर्सन यसरी बाहिर निस्केको पनि हुनसक्छ। अब यसलाई पनि हामीले काट्न ओभरह्याङ्गिङ अर यो हाम्रो के भन्छ ओभरह्याङ्गिङ वा भर्टिकल पनि हुनसक्छ। अब कहीँ माथि पनि छ त यसरी पनि काट्न सक्नु पऱ्यो, या ओभरह्याङ्गिङ हुन्छ, तल केही हुँदैन तर यो बाहिरसम्म निस्केको हुन्छ, त्यसरी ओभरह्याङ्गिङ पनि हुनसक्छ। अनि डिपेन्डिङ अन मास र डिप रक हामी यसलाई काट्नुपर्ने हुन्छ। The cut may be vary from 80 degree to 90 degree. अब कहिलेकाहीँ यसलाई हामी भर्टिकली 80 डिग्री टु होरिजेन्टलबाट जस्तै के भन्न खोजेको मतलब कि जस्तै यो हाम्रो होरिजेन्टल छ, त्यसलाई हामी कहिलेकाहीँ 80 डिग्री यसरी पनि काट्छौँ, या कहिलेकाहीँ त सिधा स्ट्रेट, मान्नु यो पहाड थियो भने यसलाई सिधै काटेर यो 90 डिग्री हामी यसरी यसलाई काटेर हटाइदिन्छौँ, ठिक छ। यसरी हामी हार्ड रकको बारेमा पढ्यौँ। यो भिडियो लेक्चरमा हामी यति नै गर्छौँ है त, धेरै लामो भिडियो नबनाउँ र एज अ मैले यो स्याम्पल भिडियो पनि बनाएको छु। यदि तपाईँहरूलाई यस्तो भिडियो मनपर्छ भने प्लिज लाइक गर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथीहरूसँग पनि सेयर गर्नुहोला। धन्यवाद।